कुन महिना छ र कुन हप्ता छ र चाडपर्व नभएको, चाडपर्वसँगै कहिले पो होला र हर्ष नआएको। मिलेर बस्छौँ दुश्मनी भुल्छौँ चाडपर्व मनाउँछौँ, यी पर्वसँगै सम्बन्ध हाम्रा झन्गाडा बनाउँछौँ। देवता जस्तै पुज्दछौँ हामी बुबा र आमालाई, छ उस्तै माया सत्कार उस्तै भार्या र ज्यामालाई। सिकाउँछन् चाड मित्रता प्रेम मान र सम्मान, संस्कारित हुन्छन् चाडपर्वसँगै बालबच्चा जहान। देवता जस्तै ठाउँमा राख्छौँ गुरुजनहरूलाई, छन् उस्तै हाम्रा पर्वका दिन पुजिने दाजुभाइ। दिदी र बहिनी देवी सरह मान्दछ समाज, पूर्वीय संस्कार यसै कारण सम्मानित छ आज। संस्कृति हाम्रो पशु पक्षीको महत्त्व बुझ्दछ, सर्प र गोरु काग र गाई इत्यादि पुज्दछ। बोट बिरुवा नरहे हाम्रो अस्तित्व कहाँ छ, बरपिपल समी तुलसी पुज्ने चलन यहाँ छ। चिन्ताको कुरा संस्कृति हाम्रो हराउँदै गएको छ, डटेर यसको जगेर्ना गर्ने समय आएको छ। हिन्दू धर्मलाई जीवनशैली सबैले बनाऊ, हिन्दू धर्मलाई जीवनशैली सबैले बनाऊ। हिन्दू आदर्श अङ्गीकार गर्दै चाडपर्व मनाऊ, हिन्दू आदर्श अङ्गीकार गर्दै चाडपर्व मनाऊ। अस्तु, धन्यवाद।
छौँ बात ठुला सभा हल विषय हिन्दुत्वको नाउँमा गर्दैनौ तर मुख्य आचरण केही बस्दा कुनै ठाउँमा। माला भिर्न प्रमाण पत्र लिनमै भोगी भयौँ मानकै, साक्षात ब्रह्म बुझाउने कथन खै वेदादिका सार खै। बन्दैछन् कति आज मन्दिरहरू सम्पत्ति जोड्ने थलो, संस्थाकै कति व्यक्ति मस्त घरका अगलाउँछन् है तलो। बस्छन् धार्मिक ठाउँका प्रमुख नै पाइन्ट भिर्दै अझै, दौरा औ सुरुवाल खै तिलक खै तिम्रो सदाचार खै। पाठै गर्न अशुद्धका अधमका जो छन् पराकाष्ठ नै, के हो धर्म भनेर सोध्नु पसिना झर्छन् तिनैका छिटै। व्याख्या गर्नु छ श्लोकको तर कतै गर्छन् अनर्थै कुरै। व्याख्या गर्नु छ श्लोकको तर कतै गर्छन् अनर्थै कुरै। हाम्रा शास्त्र पुराणका विषयका भावार्थ खै अर्थ खै। रक्षा हुन्न कदापि धर्म कहिल्यै बोकेर दुर्भावना, आफ्नो मार्ग भुली हिँडेपछि स्वत गर्छन् नि आलोचना। गर्दैछौँ अति चाप्लुसी कति यहाँ जिउ जिउ मजाले भनी, गर्दैछौँ कति चाप्लुसी अति यहाँ जिउ जिउ मजाले भनी। अर्काको पद चाट्न हुन्न कहिल्यै लाचार मान्छे भई। लुट्ने तन्त्र छ लुट्ने तन्त्र जतासुकै छ अहिले, यो यज्ञ निर्दोष होस्, यही संकल्प छ कोटि होम जहिल्यै सद्भावले पूर्ण होस्। संसारैभर कोटि होम जसले आयोजना गर्दछन्, संसारैभर कोटि होम जसले आयोजना गर्दछन्, साँचो भन्दछु शङ्ख घोष तिनका सारा कुलै तर्दछन्, सारा कुलै तर्दछन्। धन्यवाद।
डमड्डम डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। न दिव्य वस्त्र खोज्दछन् छ कण्ठहार बासुकी, बसी मसान घाटमा महेश छन् सदा सुखी। पहाड स्वार्थ दम्भका चिरेर हाँस्छ जिन्दगी, शिव स्वभावमा घुले अनन्त बाँच्छ जिन्दगी। जटाकटाह सभ्रमवरमन्निलिम्प निर्झरी, विलोल बीची बल्लरी विराजमान मूर्धने। छुँदैन द्वेष रागले खुलेर मस्त झुम्दछन्, अनन्त शक्ति साथमा लिएर विश्व घुम्दछन्। पुकार राम गर्दछन् व्रतादि गर्छ रावण, अभिन्न छन् शिवांश हुन् त्रिलोकका सबै कण। न भोक शोक प्यास छन् म ध्यान मग्न मस्त छु, हजार जन्मैसकै प्रकाशभित्र बस्दछु। मुछेर भक्ति भावना असङ्ख्य गीत गाउला, मुछेर भक्ति भावना असङ्ख्य गीत गाउला, महेशको समीपमा सनै सनैमा आउला, महेशको समीपमा सनै सनैमा आउला।
आफ्नो जन्मधरा समग्र नबुझे कस्तो हुने पुत्रमा, स्वाफा मात्रमा शासको बनी बसे शैतानको सूत्रमा। मेरो संस्कृति के म उच्च शिरमा जन्मेर हुर्के किन, केले भिन्न भने म जान्दिन भने छोरो भए खैरमा। छोड्दै स्वाधीनता पराधीन भई बाँचेर के सार भयो, आफ्नो धर्म सनातनी सब गुमे के काम सत्पुत्रको। ल्यायौँ कानुन के विधानसँगमा जनअस्मिता खुम्चियो, धेरै यज्ञ गर्यौँ जपादि भुलियो स्वधर्म गुम्दै गयो। मेरै मात्रै चैसी काम म गरौँ हुर्केर नेपालमा, भर्सेलाहरू भाइको जति परोस् हेर्दै बसौँ भालमा। हामी भन्नु थियो सगौरव हिजो मै सभ्यता आजले, अग्ला शैल मधेस बुद्ध शिवजी नेपाल डस्ने भए। बुझ्दा यी कटु सत्यका पटकथा जे तन्त्रमा होमियौँ, नेपाली अपनत्वमा झिराउनी हुर्मत लिने पो भयौँ। हाम्रो स्वाधीनता लगे परकतै बोकेर कोही दुष्टले, भाँजो पारिदिए सदा कलहका झिल्का छरे प्रष्टले।
ढिक्का एक थियो मुलुक यो ढिक्कै हिमाली घर, सादा यो घरभित्र नै मिलिजुली बस्थ्यौँ थियो जागर। के के गर्न गयौँ विभक्त बनियो परदेशका भेषमा, प्रश्नै प्रश्न उठे पछाडि परियो अग्लो आदेशमा। थालेको अब यज्ञले कलुषिता माझौँ माझोस् बनाउँ उज्जवल, होउन् भ्रष्ट छिटै किता अरि ढलुन् यी कुण्डले निर्मल। आजैबाट हिँडौँ सुमार्गतिरको यात्रा बनोस् कञ्चन, कोटी होम बनोस् सहाय पथका मिल्काउने अड्चन। आफै सुन्दर पोखरा जयतै छन् देव देवालय, गर्दै छन् कि यतै सरेर परका तीर्थादिले आश्रय। धारावाहिक वाचनादि मैनौ चल्दा यसै धाममा, सारा क्लेश पखाली हुन् जय भनौँ हाम्रो जय कामना। हाम्रो संस्कृति जोगियोस् कुपथमा हिँड्दै नहिँड्ने बनाउँ, भ्रामक तत्त्व कुनै भए पथभरि तर्केर बस्नुहोस् भनौँ। यो नेपाल धरा विभाज्य नबनोस् भूगोलले सोचले, प्यारो वैदिक सभ्यता अमर होस् यही यज्ञका ओजले। जम्मै देश बनोस् समुन्नत छिटै, हामी सबै सन्तति एकाकार बनाउँ बढौँ अघि अघि फालेर ईर्ष्या जति। उम्रुन् सोच भलो निमित्त अवता कोही पछौटे नहौँ, साँची यज्ञ र कुण्ड हुन् प्रगतिले आजै उज्याला बनाउँ। हाम्रै व्यास उठुन् उठुन् जनकजी गार्गी तथा जानकी, अष्टावक्र र लेखनाथ कविजी श्री बुद्धका सन्तति। आउन् सुन्न कथा सुनाउन अझै आदर्श ज्ञानी जन, सुध्रौँ यी सय कुण्डका तिलकको टीका लगाइकन। आई तीर्थ बसुन् यतैतिर कथा सुन्दै गरून् देवता, कोठा चोक बनुन् पवित्र अवजन नेपाल यो गेहका। छर्दै शान्ति समीरका कण उडुन् संसारको महितमा, आहा सन्तति हौँ यसै हवनले नेपाल आमा जय। आहा सन्तति हौँ यसै हवनले नेपाल आमा जय। हस्, नमस्कार हजुर।
धराले बिलौना र चित्कार गर्दा, धराले बिलौना र चित्कार गर्दा, रिसाएर संसार संहार गर्दा, सक्यौ धर्मास्था सधीमा रहेनौ, अनन्दी भयौ भावनामा रहेनौ। म देख्दैछु सत्कर्म ढल्दै गरेको, बिना विष्णु ब्रह्माण्डम जल्दै गरेको। गर्यौ पाप मात्रै सतायु सकायौ, जल्यो वृक्ष जङ्गल र वायु सकायौ। बुझौँ आज भोलि त होला अबेला, र यो पुष्पले वासना त्यो नदेला। उज्यालो छ खै किन्तु त्यो सूर्य छैन, अँध्यारो हुँदा चन्द्रमा देखिँदैन। न संस्कार राम्रो छ राम्रो छ बोली, दियो छैन सन्ध्या हुँदा आज भोलि। कता सुन्नु भगवत कता सुन्नु गीता, कता सुन्न पाइन्छ हे राम सीता। नदेखिन्छ माटो नदेखिन्छ पानी, नदेखिन्छ माटो नदेखिन्छ पानी, भयो आज सृष्टि जिउँदै खरानी। सुने विष्णुले राजीनामा दिँदैछन्, र ब्रह्माण्ड यो सिर्जना उल्टिँदैछन्, र ब्रह्माण्ड यो सिर्जना उल्टिँदैछन्। धन्यवाद।
रचेर एउटा इतिहास नौलो, यो पोखरा दिव्य भयो सुनौलो। सम्पूर्णताको रसकोटी होमा मुस्काउँदैछन् धरती र व्योमा। अशान्ति चिन्ता र तृप्ति त्याग्दै भित्री मनस्तात्विकबाट जाग्दै खोलेर सद्भावना शक्ति सिप बल्दैछ सन्दर्शन कोटि दीप। विचार पोखे गुरु ब्रह्मज्ञानी सुने सबैमा निसहर्ष मानी। लागेर आध्यात्मिक अर्चनामा पुगे विचारात्मक स्वच्छतामा। अस्तित्वको चिन्तनमा डुबाई बग्दैछ अन्तर लयमा मिलाई। यो गण्डकी बोक्दछ भावधारा पवित्र भई वैदिक मन्त्रद्वारा। सर्वज्ञताको स्थल कोटि होमा विनम्रता साथ गरौँ प्रणाम। मासेर कालो स्थिति त्रासदीय, मासेर कालो स्थिति त्रासदीय, पाऊ सदा दर्शन दर्शनीय, पाऊ सदा दर्शन दर्शनीय, पाऊ सदा दर्शन दर्शनीय। धन्यवाद।
भ्रष्टाचारका नायकेहरू शिव दरबार धाउँछन्, भ्रष्टाचारका नायकेहरू सिंह दरबार धाउँछन्, माफिया र तस्करलाई फुलका माला लाउँछन्, धर्म अनि संस्कार बेची खाए तिनले आज, धर्म अनि संस्कार बेची खाए तिनले आज, मेरो देश हो भन्न पनि लागिरहेछ लाज। उठ जाग दिदी बहिनी दाजु भाइ, चिनाउनु छ नेपाल आमालाई, देश बनाउँछु भन्नेलाई सिद्ध्याइदिने खेल छ, देश बनाउँछु भन्नेलाई सिद्ध्याइदिने खेल छ, लुटी खाने लुटाको अचम्मैको मेल छ। कस्तो नर्क जस्तो भयो स्वर्ग जस्तो देशमा, कस्तो नर्क जस्तो भयो स्वर्ग जस्तो देशमा, दैत्यहरू सलबलाए लोकतन्त्रको भेषमा। उठ जाग दिदी बहिनी दाजु भाइ, सिगार्नु छ नेपाल आमालाई। लौ न उठ दाजुभाइ दिदी बहिनी सारा, नेपाललाई माया गर्ने भद्र अनि प्यारा, अन्याय र अत्याचारको अन्त्य गर्नै पर्छ, सुशासन र समृद्धिले बल्ल बामे सर्छ। उठ जाग दिदी बहिनी दाजुभाइ, चिनाउनु छ नेपाल आमालाई, बचाउनु छ नेपाल आमालाई। हस्, धन्यवाद, जय होस्।
सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए। तिर्खा लाग्दा चिसो पानी खान सकिएन, सन्तानभन्दा ठुलो अरू खुसी देखिएन। तिम्रो थाउना धुँदा धुँदै आफै मैली हुन्थे, तिमीलाई सफा राख्न पाए त्यसमै खुसी हुन्थे। तातो तेल मुसारेर निदाएसी तिमीलाई, त्यही बेलामा मेला पात भ्याउनु पर्थ्यो मलाई। वनमा चरी समातेर अघि पछि हात, कहिले होला थाला समय रोटो पिठो खाने, कहिले होला झोला बोकी स्कुलतिर जाने। आमा हुँ म कर्तव्य त पुरा गरे मैले, बुढेसकालमा आँसु खुसी जे जे दिन्छौ तिमीले, खुसी मनले पिठो गोली दिए पनि पुग्छ, रुखा वचन नबोले है फेरि मन दुख्छ, रुखा वचन बोल्यौ भने यो ब्रह्माण्डै दुख्छ, मिठो बोली बोल्यौ भने संसारलाई पुग्छ, संसारलाई पुग्छ। र कोटिहोम भजन मेरो लोक मेरो शब्द र लय सुरज भण्डारी र मैले गाएका थियौँ। त्यही भजन यहाँहरूलाई दुई टुक्का सुनाउने अनुमति चाहन्छु। हरि